Hello my dear students, statistics using Excel 2013 को एपिसोड 14 मा यहाँ सबैलाई स्वागत छ र यसमा हामी कम्प्लिटली न्यू कुरा हेर्नेछौँ। आज एक्सेलमा रहेको एउटा इनबिल्ट एड इन जसलाई डेटा एनालिसिस टुल प्याक भनिन्छ, त्यसको युज गरेर कसरी हामी easily descriptive statistics like mean, median, mode, skewness, kurtosis यो सबै हामी निकाल्न सक्छौँ र यसको साथसाथै हामी 5 नम्बर समरी पनि निकाल्न सिक्नेछौँ एक्सेलको युजले। भिडियो एकदम युजफुल र इन्ट्रेस्टिङ छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Okay, so हाम्रो एक्सेल 2013 ओपन भइसकेको छ र यहाँनिर तपाईँ एउटा इन्डिभिजुअल सिरिज हेर्न सक्नुहुन्छ जसमा 15वटा डिफ्रेन्ट एजेसहरू दिएको छ र यसबाट हामीले निकाल्नुपर्ने डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स र 5 नम्बर समरी, जसको लागि यहाँनिर मैले तपाईँको एउटा टेबल टाइपको स्ट्रक्चर बनाइदिएको छु। 5 नम्बर समरीमा चाहिँ हाम्रो minimum value, first quartile, second quartile, third quartile र म्याक्सिमम भ्याल्यु पर्छन्। ओके, सबैभन्दा पहिला डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स कसरी निकाल्ने त्यतातिर लागौँ। सो यसको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि फर्स्टमा यो एक्सेलमा एउटा एड इन इन्स्टल गर्नुपर्छ जसलाई डेटा एनालिसिस टुल प्याक भनेर भन्ने गरिन्छ। त्यो फिचर चाहिँ तपाईँको यो डेटा मेनुको रिबनमा देखिन्छ। अहिलेको लागि त देखिरहेको छैन किनभने इन्स्टल गरेको छैन मैले, म तपाईँको अगाडि नै इन्स्टल गर्छु। सो हेर्नुहोस् कसरी इन्स्टल गर्ने। सबसे पहिला तपाईँ यो फाइलमा क्लिक गर्नुहुन्छ, त्यस पछाडि यता यो जुन अप्सन देखिराख्नु भएको छ यहाँनिर, यसमा जाने। अप्सनमा क्लिक गरिसकेपछि तपाईँ यहाँनिर एड इनमा जानुहुन्छ। त्यस पछाडि तपाईँ यो एनालिसिस टुल प्याकलाई सेलेक्सन गर्नुहुन्छ। यहाँनिर हेर्नुहोस् फर्स्टमा छ एनालिसिस टुल प्याक, यसलाई सेलेक्सन गर्नुहोस् र त्यस पछाडि तपाईँ यो गो भन्ने बटनमा क्लिक गर्नुहुन्छ र यहाँनिर चेक लगाउनुहुन्छ। चेक लगाएर ओके गर्नुहुन्छ। ओके गरिसकेपछि यहाँ हेर्नुहोस् यहाँनिर तपाईँको डेटा एनालिसिस भन्ने अप्सन देखियो है त। सो यसरी हामीले यसलाई इन्स्टल गर्नुपर्छ। यो इन्स्टल गरिसकेपछि यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँ यहाँबाट सेलेक्सन गर्नुहुन्छ डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सलाई, यसलाई सेलेक्सन गर्नुहुन्छ। यसलाई सेलेक्सन गरेर ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि यसले तपाईँको इनपुट रेन्ज मागिरहेछ। सो हामी यो डेटालाई सेलेक्सन गर्छौँ। सो अहिलेको लागि हामीसँग सिङ्गल इन्डिभिजुअल सिरिज भएको हुनाले लेबलको आवश्यकता पर्दैन। सो म यो डेटालाई मात्र सेलेक्सन गर्दैछु। यसरी तपाईँ सेलेक्सन गर्नुहोस् या सिफ्ट प्रेस गरेर सिधा सेलेक्सन गर्न सक्नुहुन्छ। सो सेलेक्सन गरेपछि हाम्रो इनपुट रेन्ज आयो यहाँनिर। अब हामीले यो वाला सेल जहाँनिर अहिले तपाईँ कर्सर देख्दै हुनुहुन्छ यहाँनिर हामीले रिजल्ट या आउटपुटलाई सो गर्ने हो। त्यसैले यो आउटपुट रेन्जमा क्लिक गर्नुहोस्। आउटपुट रेन्जमा क्लिक गरिसकेपछि यहाँनिर कर्सर लिएर आउने, कर्सर ल्याउनु होला, ठिक छ। कर्सर ल्याइसकेपछि तपाईँ यो सेलमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि यो समरी स्ट्याटिस्टिक्समा चेक लगाउनुहुन्छ। यो चेक लगाएर तपाईँ के गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस् र यहाँनिर अमेजिङली हेर्नुहोस् सबै चिजहरू अटोमेटिकली क्यालकुलेसन भइहाल्यो। यहाँनिर मिन, स्ट्यान्डर्ड एरर, यसलाई अलिकति हामी स्प्रेड गर्छौँ। सो मिन, स्ट्यान्डर्ड एरर, त्यसै गरेर मिडियन, मोड, मोड त यो डेटामा छैन भन्दैछ यसले, एनए को मतलब यसमा छैन हैन, कुनै पनि भ्याल्यु रिपिटेड छैन, त्यसैले यसको मोड निकाल्न सकिएन। Standard deviation, sample variance, kurtosis, skewness, range, minimum, maximum, sum, count, सबको सब तपाईँलाई निकालेर दिइदियो यसले एकैचोटिमा। अब यो जुन कलम 1 छ यसलाई हामी यहाँबाट डिलिट गरिदिन्छौँ, यो चाहिँदैन हामीलाई, यसलाई डिलिट गरिदिनुहोस् र यो हेडिङलाई तपाईँ तल सिफ्ट गर्न सक्नुहुन्छ, यसरी यहाँ सिफ्ट गरिदिनुहोस् है, अलिक बेटर देखिन्छ। बर्डरहरू दिन सक्नुहुन्छ, त्यो तपाईँको आफ्नो पार्टमा होइन, डेकोरेसन कसरी गर्ने भनेर होममा जाने, त्यस पछाडि यो टेबलमा जानुहुन्छ र यसको यो अल बर्डर्सलाई सेलेक्सन गरिदिनुहोस्। यहाँनिर तपाईँको बेटर देखियो है त। सो यसरी हामी डेटा एनालिसिस टुल प्याकको युज गरेर यो डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सहरू इजिली निकाल्न सक्छौँ। यो यसको प्रोसेस। ओके, यो गरिसकेपछि अब हामी यहाँ 5 नम्बर समरीमा जान्छौँ। यो 5 नम्बर समरीमा हामीले यो 5वटा कुरा निकाल्नुपर्छ जुन तपाईँ यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा। धेरै भिडियोजमा तपाईँ यो मेथड पाउनुहुन्छ जो म तपाईँलाई सुरुमा सिकाइरहेको छु, तर तपाईँ यसलाई फलो नगर्नुहोला किनभने यसबाट गलत रिजल्ट आउँछ, ठिक छ। तर म सिकाइरहेको छु, फलो चाहिँ नगर्नुहोस् है त। जस्तै कसरी गर्छन् भन्दाखेरि सबसे पहिला तपाईँ नम्बरिङ गर्नुहुन्छ, मिनिमम भ्याल्युलाई 0, Q1 को लागि 1, Q2 को लागि 2, Q3 को लागि 3 र म्याक्सिमम भ्याल्युको लागि 4, यसरी नम्बरिङ गर्ने। नम्बरिङ गरिसकेपछि अब यहाँनिर आउनुहोस्, भ्याल्यु निकाल्न सुरु गर्छौँ हामी। Is equal to भन्ने साइन दिनुहुन्छ, क्वार्टाइल भन्ने फङ्सन युज गर्छन्, क्वार्टाइल यो वाला फङ्सन युज गर्नुहुन्छ, लास्टवाला क्वार्टाइल भन्ने फङ्सन युज गरिसकेपछि त्यसपछि यो डेटा रेन्ज तपाईँ सेलेक्सन गर्नुहुन्छ यहाँदेखि यहाँसम्म र यो डेटा रेन्जलाई लक गर्नु पर्यो हामीले। सो एफएनसँग F4 press गर्नु होला, यस्तो डलरको साइन आउँछ, लक गर्ने हो डेटालाई।
र त्यस पछाडि कमा दिनुहुन्छ। कमा दिएर यहाँनिर हेर्नुहोस् त, 0 1 2 3 4 देखिराख्नु भएको छ। 0ले मिनिमम भ्याल्यु दिन्छ, 1ले यो होइन। सो तपाईँ के गर्नुहुन्छ, सबसे पहिला यो सेललाई सेलेक्सन गर्नुहुन्छ, यसमा 0 छ हाम्रो, अनि ब्राकेट क्लोज गरेर एन्टर प्रेस गर्नुहोस्। यसले तपाईँको यो डेटाबाट मिनिमम भ्याल्यु छानेर दियो हामीलाई 5। अब हामी के गर्छौँ, यसलाई ड्र्याग गर्छौँ यहाँदेखि यहाँसम्म। सो यो तपाईँको 5 नम्बर समरी क्यालकुलेसन भयो भनेर भनिदिन्छन् र त्यस पछाडि सबलाई लाग्छ कि वाउ, यो त कति सजिलो रहेछ होइन, एकैचोटिमा सबै निकाल्न सकियो। तर म तपाईँलाई यहाँनिर केही कुरा देखाउन चाहन्छु। जस्तै सपोज यो जुन डेटा छ, यो डेटालाई हामीले एसेन्डिङ अर्डरमा मिलायौँ अरे, स्मलेस्ट टु लार्जेस्ट हामीले यसलाई मिलायौँ। यो सेकेन्डवालामा चेक लगाउने, continue with the current selection, sort गर्नुहोस्। सर्टिङ जरुरी छ होइन, किनभने क्वार्टाइल्सहरू निकाल्नको लागि त डेटालाई मिलाउनु पर्ने हुन्छ नि त। जसरी हामी कपीमा गर्छौँ बिल्कुल म त्यो लजिक तपाईँलाई सम्झाइरहेको छु, ठिक छ। यो हामीले मिलायौँ। अब तपाईँ हेर्नुहोस् यसमा के के सही भयो र के के गलत भयो यो पाँचवटा नम्बरमा। जस्तै मिनिमम भ्याल्यु 5 नै हो, ठिक छ, यो मिनिमम भ्याल्यु ठिक छ। म्याक्सिमम भ्याल्यु 50 हो, 50 ठिक छ। Q1 हेर्नुहोस् यहाँ 11 आइरहेछ। तपाईँले फर्मुला पढ्नुभयो होला यसको, Q1 निकाल्ने फर्मुला इन्डिभिजुअल सिरिजको लागि n plus 1 by fourth term, n plus 1 by fourth term। जस्तै यहाँनिर n को भ्याल्यु कति छ, 15, 15 प्लस 1 कति हुन्छ, 16, 16लाई 4ले डिभाइड गरेपछि कति हुन्छ, 4। मतलब चौथो पोजिसनमा पर्ने नम्बर भनेको के हो, Q1। यहाँनिर हेर्नुहोस् फोर्थ पोजिसनमा कुन नम्बर परिरहेछ, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, 10। मतलब तपाईँको आउनुपर्ने 10 हो, तर यहाँनिर त 11 आइरहेछ। गल्ती भयो कि भएन, यो मिस्टेक भयो नि त होइन। अनि त्यसै गरेर तपाईँको Q3 को भ्याल्यु पनि मिस्टेक छ यहाँनिर। जस्तै Q3 को भ्याल्यु के हुन्छ, 3 ब्राकेट n plus 1 by 4। त्यो अनुसार तपाईँको आउनुपर्ने भनेको यसमा कति हो, 3 into 16 divided by 4। So 12th पोजिसनमा रहेको नम्बर, 12th पोजिसनमा रहेको नम्बर त 38 हो, तर यहाँ त 35 आइरहेछ, यो पनि मिस्टेक भयो होइन। यस्तो किन हुन्छ भन्दाखेरि जुन तपाईँको एक्सेलको क्वार्टाइल भन्ने फङ्सन छ त्यसले अलिकति डिफ्रेन्ट क्यालकुलेसन गरेर तपाईँलाई भ्याल्युजहरू एप्रोक्सिमेट गरेर दिन्छ होइन, त्यसैले यहाँनिर फरक रिजल्ट आएको छ। अब एक्सेलले आफ्नै हिसाबले निकालेर दिएको यो वाला, अब यसलाई गल्ती त भन्न मिल्दैन कम्प्लिटली, एक्सेलको केही इनबिल्ट फिचर होला जसले यस्तो एन्सर दियो, तर हामीले कपीमा गर्दाखेरि त एन्सर म्याच हुँदैन नि त यो वाला होइन। सो अब हामी यसको आफ्नो कपीमा गर्नेवाला टाइपको आन्सर कसरी निकाल्न सक्छौँ त, त्यसको लजिक म सम्झाइरह हो। सो तपाईँ यो वाला मेथड चाहिँ फलो नगर्नु होला होइन, 0 1 2 3 4 लेखेर यसरी नगर्नु होला, तपाईँ यसरी गर्नुहुन्छ। म यहाँनिर यसको सही रिजल्ट निकालेर देखाउँछु। सबसे पहिला के गर्ने, मिनिमम भ्याल्यु अलग निकाल्ने। सो is equal to गर्ने, मिन भन्ने फङ्सन युज गर्नुहुन्छ, छ त हामीसँग फेसिलिटी मिन भन्ने फङ्सन, ट्याब प्रेस गर्नुहोस्, यहाँदेखि यहाँसम्मको डेटालाई सेलेक्सन गर्ने हो हामीले र ब्राकेट क्लोज गरेर एन्टर प्रेस गर्नुहोस्, 5 आयो तपाईँको, ठिक छ। अब Q1 को लागि के गर्नुहुन्छ, is equal to press गर्ने र QUA यो क्वार्टाइल भन्ने फङ्सन युज गर्ने हो, तीनवटा छन् यहाँनिर, क्वार्टाइल डट EXC use गर्नु होला, यसले तपाईँलाई सही एन्सर दिन्छ है त। सो यसमा ट्याब प्रेस गर्नुहोस्, यो फङ्सन युज गर्ने हो हामीले, यो डेटा रेन्ज हामीले सेलेक्सन गर्ने हो र कमा दिएर यहाँनिर तपाईँ 1 लेख्नुहुन्छ किनभने हामी फर्स्ट क्वार्टाइल निकाल्दैछौँ, ब्राकेट क्लोज एन्टर प्रेस गर्नुहोस्, हेर्नुहोस् आयो कि आएन 10, एक्ज्याक्टली त्यही आयो जो हामी एक्सपेक्ट गर्दै थियौँ। अब Q2 निकाल्ने, फेरि is equal to press गर्ने, सेम प्रोसेस हो अब चाहिँ। सो यो वाला ट्याब प्रेस गर्नुहोस्, यो डेटा रेन्ज हामीले सेलेक्सन गर्ने हो र त्यस पछाडि कमा दिएर यहाँनिर 2 लेख्नुहुन्छ, ब्राकेट क्लोज गर्ने, एन्टर प्रेस गर्नुहोस्, 22 आयो। थर्डको लागि is equal to Q, same यही ट्याब डेटा रेन्ज सेलेक्सन गर्ने र त्यस पछाडि कमा दिएर यहाँनिर 3 ब्राकेट क्लोज एन्टर 38, एक्ज्याक्टली जे कपीमा गर्दाखेरि निस्किन्थ्यो एक्ज्याक्टली त्यही निस्क्यो, हेर्नुहोस् यहाँनिर। अनि लास्टवाला सजिलो छ, is equal to Max भन्ने फङ्सन युज गर्ने, त्यस पछाडि ट्याब यो डेटा रेन्जलाई सेलेक्सन गर्नुहुन्छ, ब्राकेट क्लोज एन्टर प्रेस गर्नुहोस्, 50। सो यो हो यसको सही तरिका। सो अब उपरान्त क्वार्टाइल्सहरू निकाल्नको लागि तपाईँ यही फङ्सन युज गर्नुहोला, क्वार्टाइल डट EXC भन्ने होइन। योभन्दा अगाडिको भिडियोजमा चाहिँ मैले क्वार्टाइल भन्ने फङ्सन ब्लाइन्डली युज गरेँ, I thought त्यसबाट सही रिजल्ट आउँछ होला, तर हिजो एक्कासी यो चेक गर्दाखेरि मिलेन, त्यसैले यहाँनिर करेक्सन गर्न जरुरी छ। तपाईँ अब जहाँ जहाँ क्वार्टाइल्सहरू आउँछन् त्यहाँनिर यही टेक्निक लगाउनु होला है त। सो होपफुल्ली तपाईँले डिफरेन्स बुझ्नुभयो होला, सही फङ्सन कुन हो र गलत फङ्सन कुन हो, त्यसैले ध्यान दिएर फङ्सन सेलेक्सन गर्नु होला है त। ल यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको प्रोसेस तपाईँलाई राम्रोसँग समझमा आएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस्। Thank you for watching the video. See you again.